बुढी अब गाडी चलाएको नि 4-5 वर्ष भएछ। अब ब्याङ्कमा अलिअलि पैसा जम्मा भएको लगभग 4-5 लाख जति। अब मैले चाहिँ के प्लान गरेँ भन्दाखेरि आज अब बुलेट किन्न जानु पऱ्यो एउटा, होइन? आज भ्यालेन्टाइन डेको दिन पनि छ, अनि टक्क बुलेट किनेर आएर बुढाबुढी घुम्न जानुपर्छ है त। है आज अब यत्रो वर्ष दुःख गरेको आफ्नो रहर पुरा गर्नु पऱ्यो नि।
अझै
जे होस् आज मेरो इच्छा पुरा हुने भयो कि अब एउटा टक्क बुलेट किन्छु है। ल तँलाई आज म सरप्राइज दिन्छु। म चाहिँ अब गएँ बुलेट लिनलाई है। ल
कहाँसम्म जाने त दाइ?
म टाढी हो। अनि गुरु के छ आजभोलि अटोमा कमाइ के छ तपाईँहरूको?
राम्रै छ, जे होस् ठिक छ।
डाउन पेमेन्ट चाहिँ कति तिर्न पर्ने रहेछ?
4 लाख। अनि
4 लाख। 4 लाख भनेपछि त हाम्रो बुलेटलाई पनि त्यति नै पर्दो रहेछ, भनेपछि त सेम सेमै रहेछ। यहाँ किस्ता कति जति पर्ला यसको?
किस्ता त्यही 12सम्म पुग्छ।
12,000 है।
हजुर,
ए भनेपछि कमाइ चाहिँ कतिको हुने भयो दिनको
दिनको जे होस् कमाइ त हुन्छ 5-6 हजार मस्तले।
है? ल ल हजुर, ल हजुर हिँड्नु, म यसो बुक पढ्छु है।
हस्।
ओहो, के चाहिँ गर्ने होला त? अब त्यो अटोवालाले पनि कमाइ राम्रो छ भनेको छ। अब अटो किने आम्दानी हुने भयो, अब बुलेट किने खर्चै खर्च, अलिअलि भएको ब्याङ्कको सेभिङ पनि सकिने सक्ने डर। अब अटो किने आम्दानी गर्न पाइयो। ओहो, के गर्ने होला त अब? होइन, बुलेट नकिनौँ होला, अटै किन्नु जाती। अब एउटा अटो किन्छु है।
अब टक्क बुढीलाई सरप्राइज दिन्छु है म। बुढी के गरिरह?
कपडा पठाउँदै बसिरह।
बुलेट ल्याएँ नि त मैले त।
साँच्ची?
अँ ल हिँड हेर्नलाई। ल सरप्राइज तँलाई आज भ्यालेन्टाइन डेको सरप्राइज है त। हेर एक्साइटेड हो?
एकदम।
एक्साइटेड हो? एकचोटि छाम न त हातले, बुलेट छाम न त।
कस्तो खालको बुलेट आउँछ
एक्साइटेड हो? तपाईँ आँखा खोल्यो है त। ल हेर हाम्रो बुलेट
यसरी बुलेट हुन्छ? बुलेट आउँछ भने के ल्यायो अटो, छोटो अटो?
थोत्रो होइन, नयाँ हो यो। के को थोत्रो?
त्यत्रो महँगा होइन, अझ अटो पो किनेको हो।
के गर्नु त?
बुलेट किन्छ भने त्यत्रो पैसा लाग्यो, खालि कहाँ गयो?
अटो ल्याएँ, अब के गरौँ त? किन राम्रो भएन?
अनि भ्यालेन्टाइन डेमा बुढीले पटटट गरेर लैजान्छु भने यस्तो कसरी जाने हो र?
अब यसमै लान्छु नि त, के गर्नु? यो सब मेरो गल्ती होइन, यो यसको गल्ती हो।
किताबको नि गल्ती हुन्छ?
हुन्छ नि। अब यसैले भने अब मलाई पहिला पैसा कमाएको पैसा, आफूले दुःख गरेको पैसाले अटो किन, अटो किनेपछि अटोको पैसाले बुलेट किन भनेर भन्छ यो बुकले। मैले त त्यही भएर भन्यो, अब खै कसरी भन्यो भन्यो, अब जे भन्नु हो यही बुकलाई भन्नु बुढी।
बुढीले भन्छ, कसरी भन्छ त्यो बुढी?
ल मैले त बुलेट किनिनँ हो, बुलेटको नि त्यति नै पैसा, यसको नि त्यति नै पैसा, त्यही भएर मैले त अब यसले भने माने।
अझ
अब खासमा त म बुलेट किन्नै गएको थिएँ, अब यो बुक पढ्न बाँकी थियो अलिअलि, पढ्दै पढ्दै गएको बुलेट नकिन भनेर भन्यो यो बुकले। त रिसायो कि
अनि कहाँको बुलेटमा बुढासँग सरेर घुम्न जाम्ला भनेर कस्तो खुसी भइरहेको छ, अटोमा घुमाउनु।
अब जाऊँ न त, आऊ ल आऊ बुढी आऊ आऊ। अब यही अटोमा झन् रानी बनाएर लान्छु म तिमीलाई आज घुमाउनलाई। ल हिँड, ल ल आऊ, ल आऊ मेरो रानी आऊ, ल बस आज नरिसाउ न मेरो बुढी। ल ल झन् रानी बुलेटमा झन् बुलेट भन्दा बुलेट हो यो। ल ल बस, आज बुढाबुढी भ्यालेन्टाइन डेमा घुम्न जाने। ल बस मेरो बुढी।
यस्तो बुढा बुढी लान्छु भनेर यस्तो अटोमा घुर्याउँछु भाइ।
अब के गर्नु त बुढी?
सबै त्यही बुढीले गरेको के गर्यो गर्यो, मेरो दिमागै घुमाइदियो। ल बस बुढी, ल रानी बनाएर लान्छु नि तिमीलाई म घुमाउन। अब कहाँ जाने भन त, ल घुम्न ल। भाइ बनाइराख है।